नमस्कार सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। आज पनि हामी नेपाली क्रिकेट सम्बन्धी अर्को एउटा नयाँ अपडेट लिएर उपस्थित भएका छौँ। क्यानाडामा हुने त्रिकोणात्मक ओडिआई सिरिजका लागि नेपाली टोलीको घोषणा गरिएको छ। सेप्टेम्बर 16 देखि सुरु हुने त्रिकोणात्मक एक दिवसीय अन्तर्राष्ट्रिय सिरिजमा घरेलु टोली क्यानाडा र ओमानसँग नेपालले प्रतिस्पर्धा गर्दैछ। नेपाल क्रिकेट सङ्घ क्यानले रोहित कुमार पौडेलको कप्तानीमा 15 सदस्यीय नेपाली टोलीको घोषणा गरेको हो। रोहित कुमार पौडेल कप्तान, आसिफ शेख, अनिल शाह, भीम सार्की, आरिफ शेख, कुशल मल्ल, अर्जुन साउद, सोमपाल कामी, करण केसी, गुलसन झा, रिजन ढकाल, ललित राजवंशी, कुशल भुर्तेल, दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने र देव खनाल रहेका छन्। सन्दीप जोरा, सागर ढकाल, आकाश चन्दले भने टिममा स्थान बनाउन सकेनन्। लिग 2 अङ्क तालिकामा नेपालले 4 खेल खेल्दा मात्र 1 जित दर्ता गरेको छ। 2 अङ्कसहित नेपाल 7औं स्थानमा अङ्कविहीन युएई भन्दा 1 स्थान माथि रहेको छ। ओमान 4 खेलमा 3 अङ्कसहित छैटौं तथा क्यानाडा 8 खेलमा 8 अङ्कसहित तेस्रो स्थानमा रहेको छ। लिग 2 को शीर्ष 4 टिमले 2027मा एक दिवसीय विश्वकप छनौट प्रतियोगितामा खेल्न सोझै छनौट हुनेछ। नेपालले घरेलु टोली क्यानाडासँग खेल्दै आइसिसी विश्वकप लिग 2 को दोस्रो सिरिज सुरुवात गर्नेछ। पहिलो सिरिज किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आयोजना भएको थियो। पाहुना टोली नामिबिया विरुद्धको दुवै खेलमा हार बेहोरेको नेपाल नेदरल्यान्डसँग भने 2 अङ्क खोज्न सफल भयो। नेपाल क्रिकेट सङ्घ क्यानले सोमबार सार्वजनिक गरेको खेल तालिका अनुसार क्यानाडामा सेप्टेम्बर 16 देखि खेल सुरु हुनेछ। सेप्टेम्बर 16 देखि हुने दोस्रो सिरिजमा घरेलु टोली र नेपाल बाहेक ओमान सहभागिता जनाउनेछ। नेपालले दोस्रो खेल ओमानसँग खेल्नेछ। 3 दिनको रेस्ट लिएर नेपाल पुनः घरेलु टोलीसँग खेल्न उत्रिनेछ। त्यसको 2 दिनपछि नेपालले ओमानसँग खेल्दैछ। र हामी सबैको लागि एकदमै खुसीको कुरा, अन्तर्राष्ट्रिय एकदिवसीय क्रिकेटमा पुनः सन्दीप लामिछाने एक वर्षपछि पुनरागमन गरेका छन्। सन्दीप लामिछानेको पुनरागमनले नेपाली टिम अझै मजबुत भएको क्रिकेट जानकारहरूले बताएका छन्। क्यानाडामा भदौ 31 गतेदेखि हुने नेपाल, क्यानाडा र ओमान बीचको त्रिकोणात्मक एकदिवसीय सिरिज खेल्ने नेपाली टोलीलाई मंगलबार विदाई गरिएको छ। नेपाल क्रिकेट सङ्घ क्यानको कार्यालयमा मंगलबार कार्यक्रम गरी उनीहरूलाई विदाई गरिएको हो। क्यानाडामा भदौ 31 देखि सुरु हुने सिरिज असोज 10 गते एक दिवसीय सिरिज सकिनेछ। क्यानाडामै असोज 12बाट टी20 सिरिज सुरु हुनेछ। दुवै सिरिज नेपालले 4-4 खेल गरी कुल 8 खेल खेल्नेछ।